आजको दिन तपाईको नाम खोज्दा गुगलमा भेटिन्छ, सायद धेरैजनाको भेटिँदैन होला, तर अब चिन्ता नगर्नुहोस्। जसरी सेलिब्रेटीहरूको नाम खोज्दा उनीहरूको जन्मदेखि सबै कुरा टक्क भेटिन्छ नि, त्यसरी नै अब तपाईको पनि नाम खोज्दा गुगलमा भेटिने हामी बनाइदिनेछौँ। र खुसीको खबर के छ भने यो 3 करोड नेपाली अर्थात् सबैजनाको लागि हो। अब यहाँ जो कसैले पनि आफ्नो भेरिफाइड बायोग्राफी बनाउन सक्नेछ, त्यसको लागि कुनै पनि क्राइटेरिया चाहिँदैन। हरेक बायोग्राफी हाम्रो टिमले म्यानुअल भेरिफाई गर्नेछ। यसको लागि ठुलै टिम चाहिने भएकोले गर्दा एउटा बायोग्राफी भेरिफाई गर्ने, जन्मदेखि सबै कुरा जे जे तपाईले देखाउन चाहनुहुन्छ त्यो सबै कुरा मजाले अङ्ग्रेजीमा लेखिदिनेदेखि पब्लिस गराएर त्यसलाई गुगलमा र्याङ्किङ गराउने सम्मको जम्मा फी हामीले 11,000 नेपाली रुपैयाँ राखेका छौँ। तर पहिलो 1000 जनालाई भने 55% डिस्काउन्ट दिँदै जम्मा 4999 मा तपाईको भेरिफाइड बायोग्राफी विकिबिजीमा लाइफ टाइमको लागि पब्लिस गराइदिनेछौँ। त्यसैले यदि तपाईँ पनि आफ्नो नाम गुगलमा देखाउन मन छ वा चाहनुहुन्छ भने अफर सीमित भएकोले गर्दा आज नै यो 55% डिस्काउन्टको फाइदा उठाउन हाम्रो टिमको WhatsApp number +977 9851421466 अर्थात् +977 98 514 21466 मा सम्पर्क गरेर तुरुन्तै बुकिङ गर्न सक्नुहुनेछ वा request@wikibg.org मा इमेल पनि गर्न सक्नुहुनेछ। खैर अब हेरौँ खासमा कस्तो बन्छ त बायोग्राफी र त्यो बायोग्राफी गुगलमा कसरी र्याङ्क हुन्छ त भन्ने कुरा। उदाहरणको लागि तपाईले आजको दिनमा गुगलमा गएर समीर तामाङ पोलिटिसियन भनेर सर्च गर्नुभयो भने यसरी टप 1 मा विकिबिजीको आर्टिकल आउँछ। यो हिजो मात्रै पब्लिस भएको हो, तर एक दिनभित्रै टप पोजिसनमा र्याङ्किङ हुन सफल भएको छ। अब यहाँ क्लिक गर्नुभयो भने यसरी पुरा डिटेलमा हेर्न पाउनुहुन्छ। यसरी नै तपाईको पनि आफ्नो बारेमा विकिबिजीमा मजाले लेखाउन सक्नुहुन्छ र तपाईको सबै डाटा हाम्रो टिमले म्यानुअल भेरिफाई गरेपछि तपाईको नाम पछाडि पनि यसरी नै ब्लुटिक आउनेछ। अब कुरा गरौँ तपाईले यहाँ के के राख्न सक्नुहुन्छ भन्ने कुरा। तपाईको जन्मदेखि आजको दिनसम्मको प्रगति, तपाईले समाजमा गर्नुभएको योगदान, तपाईको आफ्नो परिवारको जानकारी, तपाईको योग्यता र तपाईको एउटा फोटो। अर्थात् एक शब्दमा भन्नुपर्दाखेरि तपाईले जे जे कुरा देखाउन चाहनुहुन्छ त्यही त्यही कुरा यहाँ राख्न सक्नुहुन्छ, तर मात्रै सत्य कुरा, अर्थात् भएकै कुरा मात्रै। जस्तो तपाईले गर्दै नगरेको काम वा हुँदै नभएको झुटो कुरा भने यहाँ देखाउन पाउनुहुन्न। तपाईले दिएको जानकारी हाम्रो टिमले म्यानुअल भेरिफाई गर्नेछ अनि मात्रै पब्लिस हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने तपाईले तिरेको जुन पैसा या फिस छ त्यो चाहिँ बायोग्राफी पब्लिस गराए बापत होइन, त्यो चाहिँ हाम्रो टिमले गरेको मेहनतको फिस मात्रै हो। अब कतिजनालाई लाग्ला हट कसले तिर्छ पैसा भन्ने, उहाँहरूको लागि पनि हामीसँग एउटा गजबको अप्सन छ। अर्थात् तपाईले एक रुपैयाँ नतिरी फ्रीमा पनि आफ्नो बायोग्राफी पब्लिस गराउन सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईको बारेमा समाचारहरू आएको हुनुपर्छ। यदि तपाईको बारेमा 3 भन्दा बढी राष्ट्रिय मिडियाले समाचार लेखेको छ भने विकी एनपीमा गएर सित्तैमा आफ्नो बायोग्राफी लेखाउन सक्नुहुन्छ। नझुकिनुहोस् है, विकी एनपी र विकी बिजी दुईवटा फरक फरक साइट हो र यो दुईवटा साइटको फरक के छ भने wikinp.org मा तपाईले समाचारको माध्यमबाट तपाईले त्यहाँ चाहिँ बायोग्राफी लेखाउन सक्नुहुन्छ। यो सबैको लागि फ्रीमा हामीले योभन्दा धेरै अगाडि नै लन्च गरेका छौँ भने विकी बिजीमा चाहिँ तपाईको बारेमा समाचार नआएको भए पनि, तपाईलाई कसैले नचिन्ने भए पनि, तपाईको फेसबुक पेजमा एक पनि फलोवर नभए पनि तपाईले आफ्नो बारेमा हाम्रो टिमसँग म्यानुअली भेरिफाई गराएर यहाँ चाहिँ पब्लिस गराउन सक्नुहुन्छ। र यो एउटा फ्री एउटा पेड किन, अथवा एउटामा चाहिँ पैसा लाग्ने एउटामा नलाग्ने किन भन्दाखेरि समस्या कहाँनिर हुन्छ भने तपाईको बारेमा आएको जानकारी सत्य हो भनेर मानिसहरूले कसरी भेरिफाई गर्ने त? मानौ तपाईको जन्म चाहिँ 1996 यति यतिमा भएको रहेछ हैन, सन् यतिमा अथवा 2053 यति यतिमा भएको रहेछ भन्ने कुरा कसरी भेरिफाई भयो त भन्दाखेरि विकी एनपीमा जहाँ फ्री छ त्यसमा चाहिँ के छ भने त्यहाँ न्युज हुन्छ। तपाईको कुनै पनि न्युजले तपाईको अन्तर्वार्ता लिएको छ या फलानाको जन्म चाहिँ यतिखेर भएको भनेर भनेको छ भने त्यो न्युजको आधारमा त्यहाँ बसिदिन्छ। त्यस कारणले त्यो फ्रीमा हो, त्यो चाहिँ सबै कुरा न्युजले भेरिफाई गर्छ। तर यता विकी बिजीमा भने चाहिँ मानौ तपाईँको बारेमा समाचार आएको छैन, तर पनि तपाईँलाई विकी बिजीमा तपाईँको आर्टिकल चाहिँ गुगलमा देखाउनु छ, तपाईँको नाम गुगलमा देखाउनु छ भने त्यहाँ चाहिँ हाम्रो टिमले म्यानुअल भेरिफाई गर्छ र म्यानुअल तपाईँसँग कुरा गर्नु पर्यो, तपाईँको डिटेल लिनु पर्यो, तपाईँको फोटो लिनु पर्यो, त्यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो, त्यसपछि त्यसलाई पब्लिस गराउनु पर्यो, ऱ्याङ्किङ गराउनु पर्यो। त्यो सबै गर्दाखेरि चाहिँ थुप्रो समय लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले अफरको लागि जम्मा 4999 मा हाम्रो टिमले यो काम गरिरहेको छ र विकिबिजी भर्खरै मात्रै फेब्रुअरी 1 मा लन्च भएको, आज 7 दिन मात्रै हुँदैछ, नयाँ वेबसाइट हो र तपाईँले मौकाको फाइदा उठाउँदै आफ्नो नाम मजाले गुगलमा देखाउन सक्नुहुन्छ। किनकि गुगलमा नाम देखिनु आजको दिनमा चाहिँ एउटा पहिचान हो, आवश्यकता हो, किनभने अब जमाना डिजिटलको छ र गुगल विश्वको सबैभन्दा ठुलो कम्पनी हो र तपाईँले आफ्नो प्रेजेन्टलाई बलियो बनाउनु पर्छ भन्ने मलाई लाग्छ। बाँकी यसमा विभिन्न अपडेटहरू आउँदै गर्नेछ, नयाँ नयाँ कुराहरू हुँदै गर्नेछ। बाँकी सबै जानकारीको लागि तपाईँले wikibg.org गएर हेर्न सक्नुहुन्छ। स्पेलिङ छ wikibg.org।